के तपाईहरुले एपोलो हाइड्रो पावरको आइपिओ भर्नु भएको छ? यदि छ भने अब तपाईको ध्यान केवल एउटा कुरामा होला, के मलाई यो आइपिओ पर्छ त? 28 लाखभन्दा बढीको आवेदन, तर हात पर्ने भनेको 78,000लाई। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ यस कम्पनीको आइपिओ रिजल्ट कहिले र कति बजे आउँदैछ, कतिजनाको हात खाली हुनेछ र सबैभन्दा महत्त्वपूर्ण, यदि तपाईहरुलाई 10 किता पर्यो भने दोस्रो बजारमा यसको मूल्य कतिसम्म पुग्ला। आजको भिडियोमा यी विषयवस्तुमा आधारित रहेर कुरा गर्नेछु। त्यसैले साथीहरू, यो भिडियो एकदम महत्त्वपूर्ण भएकोले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। अहिलेसम्म तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको नोटिफिकेसन बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि सेयर बजारको कुनै पनि अपडेट तपाईलाई नछुटोस्। साथीहरू, एपोलो हाइड्रो पावरले चैत 26 गतेदेखि वैशाख 2 गतेसम्म सर्वसाधारणको लागि 7,80,200 किता सेयर निष्कासन गरेको थियो। तर आइपिओ भन्ने लगानी साथीहरूको ओहिरो कस्तो लाग्यो भने अन्तिम दिनसम्म 28,75,372 जना साथीहरूले 3,27,32,930 किता सेयरका लागि आवेदन दिएका छन्। यस कम्पनीले माग गरेको आइपिओ भन्दा झन्डै 41.95 गुणा बढी आवेदन परेको छ। मागभन्दा धेरै आवेदन परेको हुनाले अब धितोपत्र बाँडफाँड निर्देशिका अनुसार यस कम्पनीको आइपिओ गोलो प्रथाबाट बाँडफाँड हुनेछ। गोलो प्रथाबाट कुल कितालाई न्यूनतम 10 किताको दरले भाग गर्दा मात्र 78,020 जनाले यस कम्पनीको 10 किताको दरले सेयर हात पार्नुहुनेछ भने बाँकी 27,97,352 जनाको हात पनि खाली हुनेछ। अर्थात् प्रत्येक 41देखि 42 जना लगानी साथीहरूमध्ये मात्र एकजना भाग्यमानले यो सेयर पाउनुहुनेछ। तपाईँको भाग्य कस्तो छ त्यो त नतिजाले नै बताउनेछ। साथीहरू, आइपिओ बाँडफाँड कहिले हुन्छ त भन्ने कुरा गर्नुपर्दा अहिले प्राप्त जानकारी अनुसार बिक्री प्रबन्धकले यही वैशाख 11 गते शुक्रबार बिहान 9 बजेदेखि सेयर बाँडफाँड गर्ने तयारी गरेको छ। बाँडफाँड भएको केही घण्टाभित्रै तपाईँहरूले सिडिएससीको आधिकारिक पोर्टल वा मेरो सेयर एप्लिकेसनबाट सेयरको रिजल्ट हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले यस कम्पनीको सेयर त पर्यो, तर ओपनिङ प्राइस कतिमा हुन्छ होला? एपोलो हाइड्रो पावरको नेटवर्क र वित्तीय विवरण अनुसार यसको ओपनिङ रेन्ज 100 रुपियाँदेखि 300 रुपियाँको आसपासमा रहने अनुमान गरेको छ। यदि कम्पनीले राम्रो वित्तीय प्रगति देखाउन सक्यो भने 10 किता पाउने लगानीकर्ता साथीहरूले सुरुवातमा नै आफ्नो लगानीलाई दोब्बर वा तेब्बर बनाउने मौका पाउनुहुनेछ। साथीहरू, तपाईँहरूलाई के लाग्छ, यसपटक तपाईँले 10 किता सेयर पर्ला त? कमेन्टमा आफ्नो विचार राख्न नभुल्नुहोला। भिडियो मन परे लाइक र सेयर गरिदिनु होला र यस्तै सेयर बजारका ताजा अपडेटका लागि हाम्रो च्यानल एसके वेल्थलाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउनु होला। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेट्ने बाचासहित अहिले म बिदा हुन्छु। धन्यवाद।